गर्ने, नागरिकता वितरण गर्ने क्षेत्राधिकार केन्द्रको हो। नागरिकताका सम्बन्धमा वर्तमान संविधानमा भएको व्यवस्था बमोजिम नागरिकता ऐन संशोधन भएमा समस्या समाधान हुने अपेक्षा गर्न सकिन्छ। अदालत नताकी आ आफ्ना क्षेत्रबाट सचेतनामूलक कार्यक्रम गर्न सरकारी निकायसँग हातोमालो गर्न आग्रह गर्दछु। यसमा लगायतका विषयमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न आठवटै जिल्लामा विपद व्यवस्थापन समितिलाई निर्देशन गरिसकेकोमा केही जिल्लाबाट भए गरेका प्रयासको जानकारी प्राप्त हुन गरेको छ। विवरण घटनाहरू: बम विस्फोट सर्लाही 2, धनुषा 1 ठाउँमा, सिरहा 1 र यसका छानबिनहरू भइरहेका छन्, अनुसन्धानहरू भइरहेका छन्। मान्य आन्तरिक मामला तथा कानुन राज्य मन्त्रीको संयोजकत्वमा उच्च स्तरीय छानबिन समिति गठन भई छानबिन भइरहेको छ। एवं जिल्ला प्रशासन कार्यालयहरू र नेपाल प्रहरी तथा प्रहरी कार्यालयहरू सङ्घ अन्तर्गत रहेको र प्रदेश मार्फत आइ नसकेको हुँदा समन्वयमा कठिनाई भएको प्रदेश प्रहरी ऐन मस्यौदा कार्य भइरहेको छ। उक्त ऐनको मस्यौदाको विषयमा सरोकारवालासँग छलफल गरेको छ। प्रदेश प्रहरी ऐन आएपछि सुरक्षा। रौतहट 1, प्रतिवादी पूर्वपक्षका लागि कारागार चलान गरिएको। बलात्कारको घटनामा केही पूर्वपक्षका लागि थुनामा पठाइएको, केही पूर्वपक्षका लागि थुनामा पठाइएको, केही अनुसन्धान जारी रहेको। बोक्सीको आरोप धनुषामा 1 बोक्सीको आरोपमा छ, त्यसको अनुसन्धान भइरहेको छ। घरेलु हिंसा पर्सा 1 र समस्या समाधान भइरहेको छ भने केही गम्भीर प्रकृतिका छन् भने त्यसको लागि चाहिँ अनुसन्धान जारी छ र केहीलाई चाहिँ कारागारमा राखेर पनि चाहिँ मुद्दाहरू अगाडि बढाएको अवस्था छ। आएमा विशिष्ट व्यक्ति र कुनै भौतिक संरचनाको विशेष सुरक्षाका लागि मन्त्रालयले सुरक्षा निकायलाई आवश्यक व्यवस्थाका लागि निर्देशन दिनेछ। 26, सिरहा 8, महोत्तरी 21। अधिकांश दुवै पक्ष झिकाई सहमति गराएको, केहीमा अनुसन्धान जारी रहेको छ। मिति 2074 साल फागुन 16 गते मन्त्रीको रूपमा नियुक्त भएकै भोलिपल्ट धनुषा जिल्लामा कार्यरत 2 नम्बर प्रदेश प्रहरी कार्यालय प्रमुख सहित प्रमुख जिल्ला अधिकारी लगायत अन्य सुरक्षा निकायका प्रमुखसँग बैठक बसी समग्र प्रदेशको सुरक्षा अवस्था, समस्या र चुनौती एवं समाधानका उपायको बारेमा समीक्षा गरियो। सोही बैठकबाट प्रदेशका सम्पूर्ण सुरक्षा व्यवस्था भरपर्दो र विश्वसनीय बनाउन राख्ने, जिल्लाको शान्ति सुरक्षाको अवस्थाको विषयमा आन्तरिक मामला तथा कानुन मन्त्रालयमा नियमित जानकारी गराउन आठवटै सुरक्षा निकायका निर्देशन दिएको। पर्सा 3, रौतहट 5, सर्लाही 2, महोत्तरी 5, धनुषा 7, सिरहा 3, सप्तरी 5। धेरैजसो कारवाही भइसकेको र केहीमा अनुसन्धान जारी रहेको र यसलाई रोक्नको लागि हामी चाहिँ टाइम कार्ड चाहिँ लागू गरेका छौँ। हाम्रा व्यापक चाहिँ हामीले यसमा चाहिँ रेकर्डहरू हामी राखेका छौँ। यसलाई चाहिँ हामी विस्तृत रूपमा पनि राखेका छौँ। चाहिएका मान्यजीहरूलाई चाहिँ हामी यो विस्तृत विवरण पनि उपलब्ध गराउन सक्छौँ। धन्यवाद। होइन, यस प्रदेशमा रहेका हरेक नागरिकले यो हाम्रो हामी घर घरबाट अभियान थाल्नुपर्छ। सुरक्षा निकायले कारबाही गरिरहेको छ। सुरक्षा निकायलाई नागरिकहरूले समयमा नै घटनाको विषयमा जानकारी गराउनु पर्ने र स्थानीय